माथि गर कपडा। यस्तो गर, यस्तो गर, बाँध, बाँध, यसरी बाँध। त्यो कपडाले म
त्यसले आएको छ।
नाइ त पुरा देखिनु पर्यो।
म यत्तिकै गर्छु ल।
गुड। के त कस्तो छ यार, म्याक्स बबाल रहेछ यार। दामी छ। स्पिड च्यालेन्ज नौडासँग खेलाउँछस् बुझिस्। कपडा अलि माथि गर, कपडा अलि माथि। ओइ देखिन, नाइ त देखिन यार। म्याक्स मैले के गरेको के यो? ओइ त्यो नाइ त देखिन म। केटाहरूको त्यो पऱ्यो हेर्नु त।
पनिसमेन्ट गेम खेल्ने भन्दैमा अन्डा कसैले यहाँ हालेका छन्, फुटाएका छन्, कसैले चाहिँ अब त्यो पुरै होइन खोलेरै देखाएका छन् होइन। अब यति मात्र बाँकी हुन्छ क्या होइन, सबै दोबल अर्थ लाग्ने मिनिङहरू बोलेका छन्, यस्तो बनाएका छन्, ए उस्तो बनाए, त माल बनाएको छ, यतापट्टि गेम खेल्ने केटाले फेरि केटीले फेरि यताबाट तँ पनि माल होस् बनाएको छ, के हो माल भने। नेपालमा टिकटकको बारेमा केही कानुनै छैन। बरु टिकटकको बारेमा छुट्टै ल बनोस् नेपालमा हो। टिकटकमा चाहिँ कस्ता भिडियो हाल्ने, टिकटक एकाउन्ट चाहिँ बरु स्वीकृति लिएर खोल्नु पऱ्यो। नराम्रा जुन टिकटकमा आफ्नो अश्लीलता बेचेर भिडियो देखेर गिफ्ट माग्ने हो, चाहे त्यसले पनिसमेन्ट गेम खेले होस्, चाहे त्यो नेपालको चाहिँ टप चाहिँ सिङ्गर होस् होइन, चाहे त्यो नेपालको चाहिँ खतरा चाहिँ पपुलर सेलिब्रेटी होस्, त्योसँग मलाई उनीहरूको त्यो एउटा नेम र फेमसँग म कम्पेयर गर्दिनँ होइन, तिमीहरूको चाहिँ क्यारेक्टरमाथि कम्पेयर गर्छु होइन। केही महिला दिदीबहिनी यस्ता छन् जसले गिफ्टको लागि चाहिँ आफ्ना नाङ्गा भिडियोहरू पठाएर गिफ्टलाई सेयर गरेर च्याट गरेर यो देऊ त्यो देऊ भनेर एउटा चाहिँ घरबार बिगारेर चाहिँ नेपालमा चाहिँ गिफ्टहरू माग्ने प्रचलन बढी।
ए भनेपछि नेपाली
म्यासेन्जरमा भिडियो कल गरेर, वाट्सएपमा भिडियो कल गरेर च्याट गरेर आफ्नो नाङ्गो अश्लीलता देखाएर उताबाट केटाले चाहिँ आफ्नो फेरि अश्लीलता चाहिँ देखाएर चाहिँ एकअर्कामा चाहिँ रियाक्ट गर्ने भिडियोहरू अहिले चाहिँ टिकटकको सामाजिक सञ्जाल चाहिँ पुरै भाइरल छ। हेर्नु भयो कसले भने भिडियो चाहेको खण्डमा हामी देखाउन सक्छौँ।
तपाईँले पनि हेर्नुभएको छ त्यस्तो भिडियोहरू?
यस्ता भिडियो मसँग होइन कि नेपालको हरेक लाइभ बस्नेको होस्टरको हात अहिले त्यो भिडियो आएको छ। नाम भन्न मिल्दैन, होइन सरी, नाम भन्नलाई मेरो अधिकार छैन।
को को टिकटक स्टार को हो नाम पनि भनिदिनुहोस् न। कस्तो ब्रो, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय टिकटकमा त एकदमै विकृति बढ्यो नि, विभिन्न हरकतहरू हुन्छन्, अश्लील हरकतहरू टिकटकमा भइरहेका छन्। तपाईँ पनि एउटा टिकटक स्टार भएको नाताले के भन्नुहुन्छ?
अहिले सामाजिक सञ्जालमा सबैभन्दा एकदमै फोहोरी घिनलाग्दो, एकदमै घिनलाग्दो हेर्नै नहुने एउटा सञ्जाल भनेको टिकटक बनेको छ। सिधै भन्नुपर्दाखेरि
तपाईँ आफै पनि टिकटक स्टार हुनुहुन्छ, तर टिकटकलाई त्यस्तो आरोप लाउनुहुन्छ तपाईँ?
होइन, म टिकटकमा एक्टिभ छु, टिकटकमा सक्रिय छु। म त्यस्ता चाहिँ जुन मान्छेले गरेको हरकत देखाएर आफ्नो लाइभ स्ट्रिम पनि चलाउँदिनँ। एक त म मेरो त्यस्तो भिडियो पनि म हाल्दिनँ। म त आफ्नो तरिकाले एउटा नर्मल जुन भिडियो सबैलाई पचोस् त्यो हिसाबले हाल्छु। लाइभमा बसे पनि अब त्यस्तो अरू जस्तो हरकत चाहिँ म देखाउँदिनँ। लाइभमा तपाईँको रमाइलो गरी बस्न पनि पाइन्छ हो, जिस्किन पाइन्छ, मस्किन पाइन्छ, हाँस्न पाइन्छ होइन, केटीहरूलाई फ्लर्ट गर्ला अथवा केटाले केटीहरूलाई फ्लर्ट गर्ला, जे पनि गर्न पाइन्छ। तर होइन, जे पनि गर्न पाइन्छ भन्दैमा पनि तर अश्लीलता देखाउन हुँदैन भन्ने मेरो भनाइ हो।
जस्तै टिकटकमा त पछिल्लो समय त अश्लीलता त एकदम छरपष्ट छ त, कोही गोप्य अङ्गतिर अन्डा हाल्ने, अन्डा फुटाउने, कोही के देखाउने, आफ्नो अश्लील हरकतहरू गरिरहेका छन्।
हो, सुन्नु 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 सुन्नु, तपाईँले भनिहाल्नुभयो होइन, मैले आजभन्दा तपाईँको यही मिडियामा कुनबाट चाहिँ आजभन्दा 8 महिना अगाडि टिकटकमा यसो यसो गर्छन्।
तपाईँले भन्नुभएको थियो गिफ्टको लागि चाहिँ अश्लील हरकत गर्छन्, आफ्नो सबै नाङ्गो शरीर देखाउँछन् टिकटक स्टारहरूले भन्नुभएको थियो।
हो हो सुन्नु, हो सुन्नु, मैले के भनेको थिएँ भने म महिला दिदीलाई रेस्पेक्ट गर्छु हो, पहिलो कुरा। सबै महिला दिदीबहिनीलाई भन्दिनँ र अहिले पनि रेस्पेक्ट गर्दै भन्छु, सबै महिला दिदीबहिनी त्यस्ता छैनन्, तर केही महिला दिदीबहिनी यस्ता छन् जसले गिफ्टको लागि चाहिँ आफ्ना नाङ्गा भिडियोहरू पठाएर गिफ्टलाई सेयर गरेर च्याट गरेर यो देऊ त्यो देऊ भनेर एउटा चाहिँ घरबार बिगारेर चाहिँ नेपालमा चाहिँ गिफ्टहरू माग्ने प्रचलन बढी।
ए भनेपछि नेपाली टिकटक स्टारहरूले नि त्यसो गर्छन्, नाङ्गो फोटो पठाउँछन्,
अभियसली तपाईँको फलोवर हुन्छ 2.7 मिलियन, कसरी बढ्यो त्यत्रो फलोवर थाहा छ? भिडियो हुन्छ नाङ्गे हाले हुन्छ, नाङ्गे भिडियो मान्छेले हेरिदिन्छ, हेरेपछि फलोवर बढ्छ, अनि फलोवर पनि धेरै, ओहो हिट चर्चित केटी भन्ने मान्छेको दिमाग हो।
अनि गिफ्ट पनि आउने, फलोवर पनि बढ्ने।
ए बाबा, भिडियो त हाले भएको थिएन। अहिले मान्छेले म्यासेन्जरमा भिडियो कल गरेर, वाट्सएपमा भिडियो कल गरेर च्याट गरेर आफ्नो नाङ्गो अश्लीलता देखाएर उताबाट केटाले चाहिँ आफ्नो फेरि अश्लीलता चाहिँ देखाएर चाहिँ एकअर्कामा चाहिँ रियाक्ट गर्ने भिडियोहरू अहिले चाहिँ टिकटकको सामाजिक सञ्जाल चाहिँ पुरै भाइरल छ। हेर्नु भयो कसले भने भिडियो चाहेको खण्डमा हामी देखाउन सक्छौँ।
तपाईँले पनि हेर्नुभएको छ त्यस्तो भिडियोहरू?
यस्ता भिडियो मसँग होइन कि नेपालको हरेक लाइभ बस्नेको होस्टरको हात अहिले त्यो भिडियो आएको छ। नाम भन्न मिल्दैन, होइन सरी, नाम भन्नलाई मेरो अधिकार छैन।
को को टिकटक स्टार को हो नाम पनि भनिदिनुहोस् न। कस्तो त्यो भिडियो कस्तो छ, नाम नभने पनि भिडियो कस्तो भन्नु त?
फेरि यो मेरो लागि चाहिँ नौलो कुरा चाहिँ होइन, मैले योभन्दा 2-4 महिना अगाडि पनि अरू अरूको नि भिडियो हेरिसकेको हो, सिधै कुरा। किनकि हामीलाई पनि त्यस्ता भिडियो प्राप्त भएको थियो, मैले त्यही भएर बोलेको थिएँ। मलाई कतिले के भन्छ त्यही केटीहरूले यो मुला लाइफ बस्दैन हो, अनि यसलाई गिफ्ट पाएर डाल लाग्यो, यो डाँडे हो, यसलाई अरूको विषयमा बोल्न के को प्राइभेटमा उनीहरूले जेसुकै गर्ने। ए बाबा प्राइभेटमा तिमीहरू नाङ्गे बस्यो नि बस, हामीलाई मतलब भन क्या, तिमीहरूको नाङ्गो भिडियो आयो बाहिर आउँदा हामीले हेर्नुपर्ने, हँ हामीले देख्नुपर्ने के हो पारा? यो हो मेरो भनाइ। तिमीहरू च्याटमा चाहिँ
भनेपछि तपाईँले पनि हेर्नुभयो त्यो भिडियो के छ अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
यहाँ सुन्न, यिनीहरूको सुन्न, आफ्नो कसैको प्राइभेसीसँग भङ्ग गर्न हामीलाई मतलब होइन, प्राइभेटमा जेसुकै गरौँ।
त्यो private video chat video call कसरी यहाँ बाहिरियो,
अब जो मान्छेलाई त्यो भिडियो उनीहरूले पठाएको थियो, जो मान्छेसँग भिडियो च्याट भएको थियो त्यही मान्छेले अब केमा कुरा मिलेन, कुछ न कुछ गडबड होता है भन्छन्, केही न केही गडबड भयो, उसले लिक गर्थ्यो। अनि लिक गरेपछि सबै सामैसँग मलाई पनि आयो, अनि म सबैले भिडियो बनाइहालेँ, फलाना आएको छ भन्छन् होइन, के हो भनेको त हो भनेर भिडियो मलाई पठाइदिन्छ नि सबैले है। अब सबैले नभने एक दुईजनाले पठाए, सबै त नभन्नु, धेरै बढी नभनौँ होइन। अनि पछि त यसो हेर्छु हो रहेछ, फेस पनि क्लियर छ हो, केटोले उताबाट के गरिरहेछ पनि क्लियर छ।
के गरिरहेछ भनिदिनु न।
अरे बाबा के तपाईँ के यहाँ तपाईँ मसँग के तपाईँ यहाँ के नराम्रो नकारात्मक कुरा गर्नुहुन्छ?
अश्लील हरकत भइरहेको थियो त्यहाँ भिडियोमा,
म के अश्लीता के म यो गर्दैछु भने के तपाईँको अगाडि मैले के गरौँ यहाँ?
होइन भिडियोमा के अश्लील हरकत भइरहेको छ त्यो भिडियोमा?
अभियसली असली हरकत भएको छ होइन, एकदमै चाहिँ तपाईँको चाहिँ नकारात्मक। अब चाहिँ नेपालमा महिला दिदीबहिनीलाई प्लिज हात जोड्छु होइन, मलाई गलत नसोधिदिनु, राम्रा दिदीबहिनीलाई राम्रो सोध्छु हो, तर नराम्रा जुन टिकटकमा आफ्नो अश्लीलता बेचेर भिडियो देखेर गिफ्ट माग्ने हो, चाहे त्यसले पनिसमेन्ट गेम खेले होस्, चाहे त्यो नेपालको चाहिँ टप चाहिँ सिङ्गर होस् होइन, चाहे त्यो नेपालको चाहिँ खतरा चाहिँ पपुलर सेलिब्रेटी होस्, त्योसँग मलाई उनीहरूको त्यो एउटा नेम र फेमसँग म कम्पेयर गर्दिनँ होइन, तिमीहरूको चाहिँ क्यारेक्टरमाथि कम्पेयर गर्छु होइन। त्यस्तो क्यारेक्टर देखाएर, त्यस्तो हेबिट, त्यस्तो चाहिँ नकारात्मक कुरा आफ्नो अश्लीलता देखाएर चाहिँ टिकटक लाइभमा बसेर चाहिँ गिफ्ट मागेर चाहिँ पैसाको अश्लीलता बेच्ने काम नगरौँ। यसले गर्दा तिमीहरू जस्ताले गर्दा सोझा साझा महिला दिदीबहिनीले एउटा कुर्ता सुरुवालसम्म लाउन लाजमाने दिदीबहिनीहरूले अहिले चाहिँ हाफ कटु लाएर हिँड्छन् हो। फेरि यसको मतलब के त हाफ कटु पनि लाउने हुन्न भने होइन है, तर यो गर्न प्रोत्साहन गर्ने को त होइन?
तिनै टिकटक स्टारहरू हुन्, गिफ्टको लागि टिकटकमा जे पनि हुन्छ भनेपछि
ए बाबा सुन, हाफ कटु लाउन नि हुन्छ हो, मान्छेले चाहिँ अब बिकिनी पनि लगाएको हुन्छ होइन, विदेशमा त लब लब भ्यालु हुँदैन होइन, त्यो गर्नु त राम्रो कुरा हो, त्यसमा नराम्रोपट्टि नजाउँ क्या। तर पनि सुन, ड्रेसअपपट्टि पनि नजाउँ क्या, लाइभमा बसेर त्यो के गरेको अन्डा फुटाउने रे, ल हेर्नु।
होइन। गोप्य अङ्गतिर अन्डा हाल्ने, यस्तो मिचेर फुटाउने, के हुँदैछ यो नेपालमा यो?
ए बाबा अब ब्लग पनि कति गर्ने हो, अब नहेरौँ भने नि अब लाइभमा त फरीमा चल्ने आउँछ होइन, लाइभ बसेर गेम खेला, सपोर्टरले गिफ्ट दिन्छ, नर्मल, जो पनि बस्छ म पनि बस्छु हो, इभन होइन म पनि बस्छु, त्यो त्यसमा म न म केटीलाई नराम्रो नजरले हेर्छु न कसै, म त सम्मान गर्छु होइन। तर चाहिँ पनिसमेन्ट गेम खेल्ने भन्दैमा अन्डा कसैले यहाँ हालेका छन्, फुटाएका छन्, कसैले चाहिँ अब त्यो पुरै होइन खोलेरै देखाएका छन् होइन, अब यति मात्र बाँकी हुन्छ क्या होइन, सबै दोबल अर्थ लाग्ने मिनिङहरू बोलेका छन्, यस्तो बनाएका छन्, ए उस्तो बनाए त माल बनाएको छ, यतापट्टि गेम खेल्ने केटाले फेरि केटीले फेरि यताबाट तँ पनि माल होस् बनाएको छ, के हो माल भने दुनियाँ दिमाना बोलेका छन्। एउटा सँगै बसेर हेर्न चाहिँ एउटा फ्यामिलीसँग बसेर हेर्न लायक एउटा कुनै न टिकटक लाइभ छ न कुनै टिकटकको भिडियोहरू हुन्छ होइन, अति गरेका छन् होइन। अनि यिनीहरूको बारेमा यसरी चाहिँ यस्तो भयो नगर भन्दा तँलाई डाल लाग्यो भने हामीमाथि प्रश्न चिन्ह खडा गर्ने तिमीहरूलाई यो त
तपाईँलाई त गिफ्ट आउँदैन अनि यो जलन भयो होला भनिरहेका छन् कतिपयले।
यो भिडियोहरू देखाउने टिकटकको च्याटमा गर्ने भन्दा यो त प्रोस्टिट्युसन, यो त वेश्यावृत्ति जस्तो हो क्या, बुझ्नुभयो नि, यो त वेश्यावृत्ति हो क्या। आफ्नो अश्लीलता देखाउनु भनेको यो नर्मल कुरा होइन क्या। तिमीलाई जोक्स लाग्छ, तिमीलाई देखाऊ, तिमीलाई इज्जतको सवाल छैन, तिमीहरूको घरमा बाबुआमाले खुला छोडिदिएला, तर तिमीले गर्दा अरू महिला दिदीलाई प्रोत्साहन गर्ने, यसले गर्दा भोलि अरू महिला दिदी पनि यो बाटोमा हिँड्न नलागोस्, महिला दिदीहरूलाई गाह्रो नपरोस् र हामीले पनि यस्तो भिडियो देख्न नपरोस् र हामीलाई पनि यसबारेमा बोल्न रहर छैन यस्तो छाडा कन्टेन्टमा बोल्न, तर बाध्यताबाट बोल्नुपर्छ यहाँ होइन, भएको कुरा देख्नुपर्छ, झुट बोले होइन, मसँग नि भिडियो छ हेर्नु, सिरियसली कुरा गर्नु, यहाँ देखाउँदिनँ, यहाँ देखाउँदिनँ, चाहेको खण्डमा मैले भनेदेखि सबैले दिन सक्छ भिडियो हो।
भिडियो देखाउन मिल्छ त यहाँ? कस्तो किसिमको भिडियो?
फेरि म फेरि अहिले आएको काण्डको बारेमा त म
त्यस्तो असली भिडियोहरू मोबाइल बोकेर नहिँड्नुहोस् है एनसिजी, त्यो डिलिट गर्नुहोस् यहाँ अहिले तुरुन्तै।
ए बाबा सुन्नु न, मैले यो विषयमा त होइन क्या, मैले आजभन्दा 8 महिना अगाडि पनि यो विषयमा बोल्या हो। म यस्तो यस्तो गर्छन् भन्दा मलाई सबैले गाली सोध्छ मेरो
हाम्रै भिडियोमा पनि तपाईँले भन्नुभएको थियो नाङ्गे देखाउँछन् भनेर, तर आज त भिडियै छ मसँग भन्नुभयो।
भने हो। अनि अब एउटा कुरो के थाहा, यही लाइफको कारणले करोडपति मान्छे रोडपति भए, 4 तलाको घर बेचे हो,
यस्तो पनि अवस्था छ टिकटकमा।
कतिपयले आफ्नो चाहिँ पसलहरू बेचे, जुन मान्छेसँग चाहिँ अथवा गाडी कार सम्पत्ति हो भने अहिले रोडमा हिँड्छ हो। कतिपय मान्छे चाहिँ अनि के गर्छ भने अहिले चाहिँ एकदमै पागल गरी हिँडिरहेको छन्। यो के भयो त, सबै टिकटकको गिफ्ट काण्ड हो। नेपालमा टिकटक ब्यान हुनुपर्छ म भन्दिनँ, ब्यान हुनु पनि हुँदैन। फेरि सुन,
होइन, युवराज सफलजीले त टिकटक ब्यान्ड हुनुपर्छ भनेर मन्त्रालयमा निवेदन पनि पेस गरिसक्नुभयो।
कतिपयले त भनिरहेछन् यो यस्ता अश्लील हरकत गर्ने टिकटकको काम छैन, बन्द गर्नुपर्छ पनि भनिरहेका छन्।
सुन्नु, एउटा कुरा सुन्नु कि दुई चारजना मान्छेहरूले भुक्दैमा टिकटक ब्यान हुँदैन। टिकटक ब्यान हुनको लागि होइन, यहाँ लाखौँ जनताले नै गएर चाहिँ संसदमा गएर चाहिँ आवाज उठायो भने पनि टिकटक नेपालमा ब्यान हुनु हुँदैन। किन भन्दा नेपालको चाहिँ टिकटकले गर्दा ठिक छ, अश्लीलता पनि झल्किया छ हो, तर म्युजिक इन्डस्ट्रीमा नि सपोर्ट टिकटकबाट अलिकति भएकै छ। कतिपयले भनन् हाम्रो गीत त त्यसै हिट हुन्छ होला, तपाईँहरूको कुनै कन्टेन्टले आफै हिट होला, तर कतिपय गीत टिकटकले गर्दा पनि हिट भएको छ है, कतिपय बिना टिकटक हिट भएको छन्, तर पनि टिकटकले पनि सपोर्ट त गराएको छ नि त।
होइन त सपोर्ट गऱ्यो भन्दैमा तर यस्ता अश्लील हरकतहरू त दिन प्रतिदिन बढेपछि त टिकटक बन्दै गर्नुपर्छ होला नि त, त्यही ठिक होला नि त।
ए बाबा, बन्द चाहिँ गर्नु हुँदैन। म यो विषयमा चाहिँ फेरि म चाहिँ यो चाहिँ सिधै अस्वीकार।
तपाईँ आफै भन्नुहुन्छ अहिले टिकटकमा अश्लील हरकत गर्छन्, गिफ्टको लागि नाङ्गो फोटो देखाउँछन् भन्छन्, फेरि बन्द गर्नुहुन्न भन्नुहुन्छ, के गर्ने त?
यसो गरौँ न, यसो गरौँ न, ए ल अनि बन्दैकै कुरा ठुलो, बन्दै गर्ने कुरा ठुलो हो र।
के गर्ने त यो रोक्नलाई के गर्ने त?
टिकटकमा लाइभमा अश्लीलता देखाउनेलाई चाहिँ कारवाही गर्नुपर्छ, यसो नगर भन्नुपर्छ हो। र जसले त्यस्ता भिडियोहरू सेयर गर्छ देखाउँछ होइन, तिनीहरूलाई चाहिँ रोक्नुपर्छ हो, एउटा निगरानीमा रहनुपर्छ कसले के गर्यो होइन। जसरी चाहिँ अब जस्तै नेपालको चाहिँ अनुसन्धान गर्ने मान्छेहरूले अनुसन्धान गरिरहेको हुन्छ नि टिकटकबाट कसले के गर्यो हो, त्यो सबै कुरा चाहिँ अनुसन्धान गरेर चाहिँ यस्ता भिडियोहरू हाल्ने मान्छेलाई चाहिँ कारवाही गरियो भने त यिनीहरूले त त्यस्ता भिडियो दोहोऱ्याएर हाल्दैन नि त। नेपालमा टिकटकको बारेमा केही कानुनै छैन, बरु टिकटकको बारेमा छुट्टै ल बनोस् नेपालमा हो। टिकटकमा चाहिँ कस्ता भिडियो हाल्ने, टिकटक एकाउन्ट चाहिँ बरु स्वीकृति लिएर खोल्नु पर्यो। जस्तै हामीले चाहिँ केही खोल्दाखेरि ब्याङ्कमा खाता खोल्दाखेरि चाहिँ हामीले सबै कुरा देखाएर चाहिँ गर्छौँ नि, त्यस्तै कुरा आएर खोल्नु पऱ्यो। या त जसले जे हुन्छ खुलेआम छ, मतलब छैन होइन, जे पनि गरेर हुन्छन्। मलाई पहिला 8 महिना अगाडि बोल्दाखेरि मलाई चाहिँ ह्यान्सी चाहिँ यसको टिकटक आइडी ब्यान भयो, यसले पहिला पैसा कमाउन सकेन अनि हामीले कमाएको छौँ, डाल लगाएर बोल्दै हिँड्छ मिडियामा, केटीहरूलाई नराम्रो बोल्छन्। केटीहरूको कुनै पनि क्यारेक्टरमा चाहिँ औँला उठा बसेन, कसैको नाम लिएर बोलेको छैन। म सबै महिलालाई भन्दिनँ, म महिला दिन रेस्पेक्ट गर्छु, तर त्यस्ता महिलालाई अहिले पनि विरोध गर्छु म होइन। भिडियो पठाएर गिफ्ट माग गर्छ, मागा प्राइभेट चाहिँ गर, तर तिमीहरूको भिडियो पब्लिक बाहिर चाहिँ सोसियल मिडियामा नआओस्, गुगलमा हेर्न नपरोस् हामीले, यो हो मेरो भनाइ। यसले गर्दा के अनि यो घाटा कसलाई, यसले गर्दा सामाजिक सञ्जाल बिग्रिने, टिकटकले गर्दा चाहिँ सबैलाई घाटा, राम्रो टिकटक स्टारलाई पनि घाटा हो। इभन फेरि यसको अर्थ यो होइन कि म राम्रो टिकटकर हो, म फेरि आफू आफू राम्रो पनि भन्दिनँ होइन, कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ, म त्यस्तो पनि हरकत गरेर बस्दिनँ। तर महिला दिदीले पनिसमेन्ट गेम खेल न, हन्ना नै फुटो भुइँमा फुटाउनु सक्दैनौ होइन, अथवा चाहिँ ल पानी खनौ।
होइन भुइँमा फुटायो भने त भ्यू आउँदैन नि त, गोप्य अङ्गतिर हालेर गरेपछि भ्यू आउँछ।
अनि फेरि यो टिकटकमा यो काम नपाएका राति 9 बजेपछि छ नि नेपालीहरू काम नपाएका क्या, उही काम पाइनस बुढी पाडासँग टिकटक रागासँग टिकटक भने जस्तो क्या होइन। जहाँ अन्डा फुटा छ, जहाँ छाडा बोलेछ त्यसकै लाइफमा मजाले हेरेर बस्छ, के सुन्यो सुन्न के मजा लाग्यो हो है, त्यसकै लाइफमा हेरेर बसिहाल्छ मजाले। उसले छाडा बोलिरहेछ, केटीले त्यहाँ छाडा हर्कत देखाएर छ मजाले, यता चाहिँ लाइभबाट चाहिँ पुरै देखाउन भनेर फेरि भ्युवर त्यहीँ कमेन्ट ठोकेर बसिरहेको छ होइन। अनि उतालाई हराउनु पऱ्यो, अब हामी पुरा हेर्न चाहन्छौँ भनेर यता फेरि यता केटालाई प्रोत्साहन गरेका छन्। अनि एउटा गिफ्ट हान्ने तरिका अहिले एउटा नयाँ आएर छ। अब सुन्नु न कस्तो तरिका भन्दाखेरि गिफ्टलाई प्रोत्साहन गर्ने, अब गाइज जित्नुपर्छ है, जित्नुपर्छ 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 भन्ने होइन, जित्नुपर्छ भन्ने होइन, अब गाइज अब यसलाई धोबी हान्नुपर्छ भन्ने होइन, ल भन्ने।
के त अलिकति भन्नु
अनि के भने ओमालो अब तेरो सपोर्टर को छ बोला, ए तेरो सपोर्टर बोला, ए तेरो कोही छ बोला बोला भन्ने होइन। अनि के भन्छ गिफ्टहरू चाहिँ ओहो भन्ने होइन। फेरि यहाँका नेपालका यो अब सबैलाई भन्दिनँ, कुनै गिफ्टहरू छ नि लाइभमा गएर गिफ्ट दिएर केटीहरूलाई गिफ्ट दिएर केटाहरूलाई गिफ्ट दिएर फोकटमा पैसा खर्च गर्दा उनीहरू आफूले आफूलाई के भन्छ नेपालको टप रे किङ भन्नु पर्यो, किङ रे क्या किङ। अनि बायोमा राख्नु पर्ने रे, my king my best supporter फलानु भनेर टिकटकको बायोमा हाल्नुपर्ने रे। यस्ता सपोर्टर पनि भेटेँ, उनीहरूलाई किङ मान्नुपर्ने। कस्तामा चाहिँ कति वर्ष राज गरेका राजालाई त नेपाली किङ भन्न छोडिसकेन, उनीहरूलाई किङ भन्नुपर्ने रे क्या। यहाँ छ हाँस लाग्दो कुरा, गिफ्ट देऊ न, केटी मान्छेको अश्लीलता नमाग होइन, र माग्नु छ भने गोप्य राख, फेरि त्यही भिडियो सोसियल मिडियामा हालेर केटी मान्छेलाई पनि चाहिँ नराम्रो नबनाऊ। र केटी मान्छेलाई यो भन्न चाहन्छु, तिमीहरू प्राइभेट कुरामा जेसुकै गर, तर तिमीहरूको भिडियोले गर्दा पछि हामीलाई असर नपरोस्, बाहिर नआओस् यस्ता छाडा कुराहरू, यो बन्द गर भन्ने मेरो
भनेपछि टिकटकमा जति नै विकृति भए पनि यसलाई बन्द चाहिँ गर्नु हुँदैन, यसलाई नियमन गर्नुपर्छ भन्ने तपाईँको माग हो।
नियन्त्रण गर्नुपर्छ होइन। सुन्नु न, गतिविधि त सबैमा मिडियामा जुनसुकै चाहिँ सञ्जालमा अलिक हुन्छ, सबै नियन्त्रण हुनुपर्छ भनेको क्या, छाडा अश्लीलता नहोस् न। मैले महिलाहरूलाई फेरि पनि भन्छु, मलाई गलत नसोधिदिनु तपाईँहरूले, म तपाईँहरू सबैलाई भन्दिनँ, कुनै कुनै केटी केटाहरूलाई भनेको हो, र सबै सपोर्टर गिफ्ट दिने मान्छेहरूलाई पनि भन्दिनँ, कुनै कुनैले त्यस्तालाई भनेको हो जसले चाहिँ गर्दा चाहिँ त्यो भिडियो अहिले जसले लिक गरिरहेको छ नि, जुन जुन अब एकजना मात्र भिडियो होइन क्या, यो कमन हो क्या, यो टिकटकमा यस्ता भिडियो आउने त कसैले नबोल्यो भने त यस्ता भिडियो त उनीहरूले त डेली नै पठाइरहेको हुन्छ, डेली नै आइरहेको हुन्छ, गएर डेली नै भिडियो च्याट गर्छ, यताबाट नाङ्गै बसिदिन्छ केटी, उताबाट केटा नाङ्गै हुन्छ, भिडियो च्याट गर्छ। ए
जस्तै केही महिना अगाडि त तपाईँ पनि एकदमै टिकटकमा लाइभ हुनुहुन्थ्यो, तपाईँलाई गिफ्टको पनि वर्षा हुन्थ्यो, तपाईँले पनि गिफ्टरसँग त्यसले अश्लील हरकत गर्ने, भिडियो कल गर्ने, नाङ्गै शरीर देखाउने त गर्नुहुन्न थियो नि।
ए बाबा, म
अब तपाईँमाथि पनि प्रश्न त उठ्यो नि, तपाईँले आफै उठाउनु भइरहेछ कुरा।
यहाँ सुन्नुहोस्, तपाईँ यस्ता वायत कुरा नगर्नुहोस्। नेपालमा केटा मान्छेले फेरि यस्तो असली हरकत देखाएको छन् कि केटीले गरेको क्या।
भनेपछि अश्लील हरकत तपाईँले आजसम्म गर्नुभएको छैन भिडियो कलमा,
ए बाबा, म लाइभमा म त्यो फेरि त्यो अन्डा फुटाएर बस्ने होइन नि त, म त आउँछु लाइभमा, मान्छेलाई सपोर्ट गर्छु, फलो गर्नुहोस् है साथीहरू भन्छु।
होइन? प्राइभेटमा नाङ्गै भिडियो कल गर्नुभयो कि बा?
ए बाबा, के मैले केटालाई आफ्नो नाङ्गै भन्नु?
भोलि तपाईँको पनि फेरि भिडियो आउला नि, अहिले तपाईँ अर्को कुरा गर्नुहुँदैछ, तपाईँकै आफ्नै आयो भने चाहिँ।
सुन्नु है, म त्यति टिकटकमा अहिले एक्टिभ छैन। म भिडियो पनि बनाउँछु, आफ्नो भिडियोहरू होइन, कन्टेन्टको भिडियो बनाउँछु, हाल्छु, म कहिलेकाहीँ लाइभ पनि बस्छु होइन, म हेर्छु पनि होइन, न्युज फिडहरू पनि हेर्छु। म सामाजिक सञ्जालमा अलि बढी एक्टिभ छु, तपाईँलाई थाहा नै छ होइन। म चाहिँ एउटा चाहिँ समाजमा एउटा चाहिँ राम्रो कुराहरूको बारेमा आवाज पनि उठाइरहेको हुन्छु। मलाई टिकटकसँग मतलब छैन क्या, तर किनकि त्यस्ता भिडियो देखेपछि त भोलि हाम्रो दिदीबहिनीले के सिक्ने, तिनीहरूले हाम्रो दिदीबहिनीलाई बिहार अथवा मेरो दिदीबहिनीलाई नबिहार्न उनीहरूकै साथीलाई बिहार्लान्, यो घाटा कसलाई हो त? नेपालमा वेश्यावृत्ति बढेन, बढेन बढेन हो। यस्ता वृत्तिहरू रोक्नका लागि चाहिँ नेपालमा टिकटकमा भएका व्यक्तिलाई नेपाल सरकारले ध्यान आकर्षण गरोस् भन्ने मेरो भनाइ यो हो।
हस्, हामी भिडियोमा अन्तिममा छौँ। अन्तिममा हाम्रो यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
म दर्शकलाई यहाँबाट भन्न चाहन्छु, विशेष गरी यो कुराले महिला दिदीबहिनीलाई आँच पुगेको छ भने सरी पनि भन्न चाहन्छु। मैले तपाईँहरूलाई रेस्पेक्ट गर्छु, खुट्टामा राखेर खुट्टा पनि ढोक्छु।
त्यो भिडियो चाहिँ अहिले हामी दर्शकको अगाडि डिलिट गरिदिनुहोस्, मोबाइलबाट बोकेर नहिँड्नुहोस् त्यस्तो अश्लील भिडियोहरू।
ए बाबा, भोग्नु भएन कि अरूले सेयर गरेको त्यो मेरो त हाम्रो मेरोमा सबैकोमा छ क्या अहिले लाइभ भने तपाईँ के भन्नुहुन्छ हौ, के सेयर गर्नु भने?
तपाईँ चाहिँ किन बोकेर हिँडिरहनु भएको छ त?
बोक्या होइन के बाबा, ए बाबा बोक्या होइन क्या, कसैले पठाएको छ सेयर गराएको थियो हेरे हो त्यो हाम्रो मोबाइलमै सेभ गरेर थोडी हामीले किन हेर्नु सर, हामीलाई मोबाइलमा त छैन, चाहेको खण्डमा देखाउन सकिन्छ, त्यो ठुलो कुरा छैन, त्यो त जसले पनि देखाउँछ क्या, त्यो त हामीसँग मात्रै होइन त, त्यो त गिफ्ट दिनेसँग पनि छ, टोटली सबैजनासँग छ कि।
डिलिट गरिदिनुहोस् न, हाम्रो दर्शकले देख्ने गरी। ल, मोबाइलमा चाहिँ सेभ छैन भने त्यो भिडियो।
फेरि अहिले यो आएको लेटेस्ट काण्डको बारेमा मात्रै होइन क्या, योभन्दा अगाडिदेखि आइरहेको क्या काण्डहरू कतिसँग त्यो त कमन भइसक्यो, तर पनि पूर्ण रूपमा चाहिँ ब्लास्ट चाहिँ अब अस्तिबाट भयो। मैले नि विश्वास गरेको थिएन क्या, ल मैले त त्यसै पो बोलिदिएँ कि होइन, टिकटक यसो गर्छ भनेर यस्तो नगर्ला नि हौ महिला दिदीले, मैले त कहाँ त्यसो बोल्न मिल्थ्यो भनेर सोचेँ होइन। आज आएर म आफूले आफूलाई सही बोलेको आफूले आफूलाई सही प्रमाणित म यहाँबाट गर्छु कि हो नै रहेछ क्या, हो नै रहेछ।
हस्, thank you so much तपाईँको महत्त्वपूर्ण समयको लागि।
Thank you sir.